प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जाजरकोट भूकम्पका घाइते नेपालगञ्जमा उपचारपछि घर फर्कँदै स्थानीय प्रशासनले गर्यो आधारभूत सामग्रीसहित बिदाई। दुईपटक म्याद थप्दा पनि हेटौंडा बसपार्क निर्माण अधुरै, छुट्टै काउन्टर नहुँदा बिचौलियाबाट यात्रु ठगिए। माहुरीपालनले राम्रो आम्दानी दिन थालेपछि तनहुँमा युवा पुस्ताको आकर्षण, वार्षिक 10 टन मह उत्पादन। र पूर्वी पहाडी जिल्लामा ढाकाका सामग्रीको बिक्री बढ्यो, विदेशमा समेत माग बढेपछि व्यवसायीलाई भ्याइ नभ्याइ। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक कैदीबन्दीको एक्लोपना हटाउन रूपन्देही कारागारमा तिहारको उत्सव लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष,
सुरुमा प्रदेश संक्षेप। नेपाल सम्वत 1144 सबै समुदायका मानिसहरू मिलेर देशभर मनाएका छन्। सदरमुकाम धादिङ बेसी लगायत आसपास बसोबास गर्ने नेवार समुदायहरूसँग मिसिएर अन्य समुदायहरूले परम्परागत वेशभूषा र झाँकीमा सहभागी भएर नेपाल सम्वत मनाएका छन्। त्यस्तै नेपाल सम्वतको नयाँ वर्ष सुरु भएको अवसरमा सङ्खुवासभाको खाँदबारी र चैनपुरमा नेवा देय दबुले शान्ति र्याली आयोजना गरेको छ। उता पाल्पामा पनि पासा खल तानसेनले शङ्खधर साख्वाको शालिगमा माल्यार्पण गर्दै तथा नेपाल सम्वतका विशेषता जानकारी गराउँदै मंगलबार नगर परिक्रमा आयोजना गरेको छ। त्यस्तै इलाममा पनि नेवारी वेशभूषा तथा बाजागाजासहित निकालिएको र्यालीले नगरको परिक्रमा गरेको छ। गोवर्धन पर्वत र गोरुको पूजा गरी मंगलबार मिठो खानेकुरा खान दिएर गोरु तिहार मनाइएको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन गोवर्धन पर्वतका साथै गोरु पूजा गर्ने प्रचलन छ। गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गरिएको छ। पाल्पाको रामपुर तातोपानी स्थित नगर गौशालाका साथै तानसेन तथा अर्गलीमा रहेको गौशालामा गोवर्धन पूजा गरिएको छ। पर्यटकीय स्थल लुम्बिनी र ढोरपाटन जोड्ने सालझण्डी सन्धि खर्क ढोरपाटन सडक ट्र्याक खोल्ने विषयमा भएको विवादले अलपत्र परेको छ। सडक विस्तार गर्दा अर्घाखाँचीको सन्धिखर्क बजारका 500 भन्दा बढी घर घडेरी मासिने भन्दै स्थानीयले विवाद गरेपछि आयोजना अलपत्र परेको हो। 12 वर्षदेखि अधुरै रहेको यो सडकमा अहिलेसम्म राज्यको 2 अर्ब रकम खर्च भइसकेको छ। कपिलवस्तुको बाणगङ्गा नगरपालिका लखनपाराका किसानले सयपत्री फूल बेचेर एक सातामा 6 लाख रुपियाँ आम्दानी गरेका छन्। लुम्बिनी बहुद्देश्यीय एग्रिकल्चर प्राइभेट लिमिटेडले एक बिघामा लगाएको सयपत्री फूलको तिहारको सिजनमा 3500 वटा माला बेचेर सो आम्दानी भएको हो। खेतमा अझै 2 लाख बढीको फूल छ। यहाँ उत्पादित फूलका माला स्थानीय बजार तथा बुटवल भैरवासम्म पुर्याएर बिक्री गरिएको छ। यता विगतका वर्षहरूमा सयपत्री र मखमली फूलको माला माग अनुसार पुर्याउन नसकेका धादिङका किसानले यस वर्ष तिहारका लागि बजार पुर्याइएको माला भने बिक्न सकेको छैन। विगतका वर्षको माग हेरेर उत्पादन बढाएका किसान माला नबिकेपछि निराश भएका छन्। यो वर्ष तिहार ढिलो परेकाले सबैतिर फूल फुल्दा मागभन्दा आपूर्ति बढी भएको व्यापारी बताउँछन्। धादिङमा फूल र मालाको मूल्यमा एकरूपता नभएकाले पनि समस्या देखिएको हो। हामीसँग बाँकी नै छन्। कैदी बन्दीको एक्लोपना हटाउन रूपन्देही कारागारमा तिहारको उत्सव, आचरण सुधारमा सहयोगी हुने विश्वास। र माहुरीपालनले राम्रो आम्दानी दिन थालेपछि तनहुँमा युवा पुस्ताको आकर्षण, वार्षिक 10 टन मह उत्पादन।
प्रदेश विशेष,
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। जाजरकोटमा भूकम्पका घाइतेहरू उपचारपछि घर फर्कँदैछन्। नेपालगञ्ज स्थित भेरी अस्पतालबाट उपचारपछि गाउँ फर्किरहेका भूकम्प पीडितलाई जिल्ला विपद व्यवस्थापन समिति बाँकेले टेन्ट, खाद्यान्न, ओढ्ने ओछ्याउने कपडा लगायत आधारभूत सामग्रीसहित विदाई गरेको छ।
कार्तिक 17 गते जाजरकोटको रामीडाँडालाई केन्द्र बनाएर गएको भूकम्पका घाइतेहरूमध्ये 58 जनालाई उपचारका लागि नेपालगञ्जको भेरी अस्पताल ल्याइएको थियो। उनीहरूमध्ये 5 वर्ष मुनिका 7 जना, 5 वर्षदेखि 15 वर्षका 7, 15देखि 18 वर्षका 5, 18देखि 60 वर्षका 34 र 60 भन्दा माथिका 6 जना थिए।
तीमध्ये सबैभन्दा धेरै जाजरकोटका 39 र रुकुम पश्चिमका 16 जना र सल्यानका 1 जना थिए। उनीहरूमध्ये 46 जना उपचारपछि घर फर्केका छन् भने 3 जनालाई रेफर गरिएको छ। उपचारार्थ ल्याइएका जाजरकोटका एकजना युवाको बाटोमै मृत्यु भएको थियो। अहिले 8 जना घाइतेको उपचार भइरहेको छ। बस्ने बास भत्केका बेला अस्पतालबाट घर फर्किँदै गरेका घाइते र उनीहरूका आफन्तलाई फर्केर कहाँ बस्ने भन्ने ठूलो चिन्ता छ।
सरकारले त्यसलाई हेरिदिन्छ कि हेरिदिँदैन, अथवा पुनर्निर्माणको लागि केही पहलकदमी गर्ला कि नगर्ला, अथवा त्यसलाई पुनर्निर्माण गर्न मर्मत गर्न यसो केही सरकारले सहयोग गर्ला कि नगर्ला, यसमा कसले सरकारलाई भनिदिने होला त? सरकारको मान्छे कोही पनि प्रतिनिधिको रूपमा हेर्न आएको छैन।
तर नेपालगञ्जबाट घर फर्किँदै गरेका भूकम्प पीडितलाई गृह प्रशासनले रित्तो हात पठाएको छैन। त्यहाँ पुगेपछि केही छाक खान पुग्ने र ओत लाग्न चाहिने आधारभूत सामान दिएर पठाउने गरेको छ। प्रभावित जिल्लासम्म पुग्न यातायातको व्यवस्था समेत गरेको छ।
बाँके प्रशासनले जाजरकोट र रुकुम पश्चिमका यो विपद प्रभावितहरूको व्यवस्थापनको लागि दुईटा कोणबाट काम गरेको छ। एउटा घाइतेको उपचारको प्रबन्ध मिलाएको छ भने अर्को विभिन्न ठाउँबाट सङ्कलन भएका राहतहरू तत्त क्षेत्रमा पुर्याउने जिम्मेवारी लिएको छ।
तर पीडितहरूले भताभुङ्ग भएका र चर्केर बस्न नमिल्ने घरको पुनर्निर्माणमा ढिलाइ हुने देखिएको भन्दै उपचारपछि फर्केका पीडितलाई राख्ने उचित बासको व्यवस्था गर्न माग गरेका छन्। घाइतेको उपचारमा संलग्न भेरी अस्पतालका चिकित्सकले घाइतेहरूलाई चाहिने पौष्टिक आहारसँगै खानपान र आरामको आवश्यकता भएकाले सरकारले त्यसतर्फ पनि ध्यान दिनुपर्ने बताएका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
साँघुरो र अव्यवस्थित बस पार्कले सहरको सुन्दरता घटाएको भन्दै हेटौडा उपमहानगरपालिकाले 3 वर्ष अघि सुविधायुक्त फराकिलो बस पार्क निर्माणको काम अघि बढायो। तर दुई पटक सम्झौता अवधि थप हुँदा समेत बस पार्क निर्माणको काम सकिएको छैन।
हेटौँडा उपमहानगरपालिकाले साँगुरो बस पार्कलाई फराकिलो र व्यवस्थित पार्न 2077 माघ 15 गते बस टर्मिनल निर्माणको शिलान्यास गरेको थियो। 34 करोड 50 लाख रुपियाँ लागतमा रसुवा आशिष बानिया जेबीले निर्माणको काम पायो। 2079 असार मसान्तसम्म निर्माण सम्पन्न गर्नुपर्नेमा सम्झौता अवधिमा काम नसकिएपछि दुई पटक म्याद थप भइसकेको छ। 2080 पुस 22 सम्म निर्माण सम्पन्न गर्नुपर्ने गरी म्याद थप भएको छ। बस पार्कमा रहेको तरकारी बजार सार्न ढिलाइ हुँदा हालसम्म 85% मात्रै निर्माणको काम सकिएको उपमहानगरको दावी छ।
पहिला रहेको तरकारी बजार स्थानान्तर गर्न समय लागेको कारणले गर्दा ठेकदारलाई समयमै स्थान उपलब्ध गराउन नसकेका कारणले अलिकति चाहिँ ढिला पनि भएको हो। अहिले यो योजनाको 85% कामहरू चाहिँ सम्पन्न भइसकेको अवस्था छ।
साँगुरो बस पार्कमा यातायात व्यवसायीको छुट्टै काउन्टर नहुँदा बिचौलियाबाट उपभोक्ता र व्यवसायी ठगिँदै आएका थिए। बस टर्मिनल बनेपछि काउन्टर स्थापना गरेर बिचौलिया रोक्न सकिने व्यवसायीको विश्वास छ।
एक ठाउँमा बस पार्क हुने बित्तिकै सबभन्दा पहिले के भने कन्ज्युमरहरूले पाउने पनि सुविधा पाउँछ, त्यहाँ दलाल प्रथाहरूको अन्त्य हुन्छ। हामीले चाहिँ अहिले वास्तविक रूपमा ठगिने, बसवाला पनि ठगिने, यात्रु पनि ठगिने चाहिँ दलाल प्रथाबाट हो। त्यसले यो दलाल प्रथाको अन्त्य हुन्छ र काउन्टर निर्माणमै भएपछि काउन्टरमै टिकट काटेर यात्रु गएपछि त्यो समस्या हुँदैन।
बस पार्कमा टिकट काउन्टर, यात्रु प्रतीक्षालय, अन्डरग्राउन्ड पार्किङ र व्यावसायिक सटर निर्माणको काम भइरहेको छ। बस पार्कको मध्य भागमा मकवानपुरको चिनारी झल्कने दारको ठेकीको प्रतिमा निर्माण भइसकेको छ। बस पार्कमा फूल र बिरुवा रोपेर आकर्षक पार्क बनाउने उपमहानगरको तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
महबाट राम्रो आम्दानी हुन थालेपछि तनहुँमा मौरी पालन पुस्तान्तरण हुन थालेको छ। यहाँका युवाले बाबुले गर्दै आएको मौरी पालन पेसा अपनाएका मात्रै छैनन्, आधुनिक मौरी पालन सिकेर राम्रो आम्दानी समेत लिन थालेका छन्।
तनहुँको शुक्लागण्डकी एक्लै खेतका 66 वर्षीय मनबहादुर पुलामी मगरको दिन अझै पनि मौरीको रेखदेखमा नै बित्छ। रहरले मौरी पाल्न सुरु गरेका मनबहादुरले 2065 सालदेखि यसलाई व्यावसायिक बनाएका छन्। बाबुको सिको गर्दै उनका छोरा सोमबहादुर पनि मौरी पालनमै सक्रिय छन्। उनीहरूले 10 रोपनी भिरालो जग्गामा 100 घार मौरी पालेर वर्षमा 1000 किलोसम्म मह उत्पादन गर्छन्।
धेरै बेच्नु पर्यो भने चाहिँ पहिले माघमै अर्डर दिनु भन्छ हामीले।
लान्छन्, एक वर्षमा 150-200 घरसम्म लान्छन्। मलाई खुसी लाग्छ, बाहिर देश गएर आएको मान्छे पनि बुङ्गा भएर बसेका छन्। मान्छे काखामा बाउ छोरा भएर मिठो नमिठो खाएर बसेपछि यो रमाइलो लाग्छ।
मह उत्पादन चाहिँ मेरो वर्षको 1000 केजी जति उत्पादन हुन्छ लगभग। किलोको 1500 किलोको दरले बेच्दाखेरि 15 लाख जति उत्पादन हुन्छ। यो लगायत मैले मौरी गोला पनि विभाजन गरेर बेच्छु।
मनबहादुरका बाबु छोरा जस्तै पछिल्लो समय तनहुँमा मौरी पालनलाई पारिवारिक व्यवसाय बनाउनेहरू बढ्दै गएका छन्। यसले मौरी पालनमा पुस्तान्तरण समेत हुँदै गएको छ। सजिलो काम र कम मेहनतमा आम्दानी राम्रो हुने भएकाले मौरी पालनमा किसानको आकर्षण देखिन्छ।
आफ्नो सेरोफेरोमा खेतीपाती लगायतका फलफुल लगाएर गरियो भने यो पेसामा धेरै सजिलो पाइएको कारणले मौरी व्यवसायलाई मैले अपनाएको छु र म यसैले अँगालेर जाने मेरो उद्देश्य रहेको छ।
राज्यबाट अनुदान आए पनि पर्याप्त नभएको र मौरी पालनमा थुप्रै समस्याहरू भएकाले राज्यको ध्यान जान जरुरी रहेको किसान बताउँछन्।
समस्या भनेको यो अझै मौरी पालनको महहरू एकदम माग छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिए पर्याप्त मह चाहिँ उत्पादन गर्न सकिन्थ्यो। अब व्यवस्थापनमा चाहिँ अझै समस्या छ।
अप्रेक, दगा, मेवाबारी, समजुर, बन्दीपुर, आबुखैरेनी, रिसिङमा किसानहरूले व्यावसायिक मौरी पालन गर्दै आइरहेका छन्। मौरी पालक किसानलाई तनहुँका केही स्थानीय तहले अनुदान दिँदै आएका छन् भने केही स्थानीय तहले सम्भाव्यता अध्ययन गरेर ओडाको सिफारिसमा तालिम अनुदानका कार्यक्रम ल्याउन सकिने स्थानीय तहले जनाएको छ।
यो वर्ष खास गरी कृषि ज्ञान केन्द्र मार्फत नै मौरी पालन सम्बन्धी धेरै बजेटहरू विभिन्न पालिकाहरूमा सञ्चालन गर्ने भएको हुनाले नगरपालिकाले आफूले नगरिकन कृषि ज्ञान केन्द्र मार्फत किसानहरूलाई सम्पर्क गराइदिएर मौरी पालनको गतिविधिमा जोड्ने भन्ने नगरपालिकाको बुझाइ भएको हुनाले यो वर्ष खासै नगरपालिकाले र प्लस वडाहरूले पनि मौरी पालनसँग सम्बन्धित त्यस्तो खालको क्रियाकलापहरू राखेको छैन।
तनहुँमा 30,000वटा घारमा मौरी पालन हुँदै आइरहेको छ भने वर्षेनी 10 मेट्रिक टन मह उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दिदीभाइ र दाजुबहिनी बीचको आत्मीयतालाई प्रगाढ राख्ने पर्व हो तिहार। यो पर्वमा देउसी भैलो खेलेर रमाउनेदेखि भाइटिकाको दिन दिदीबहिनीले दाजुभाइ र दाजुभाइले दिदीबहिनीलाई उपहार दिनका लागि पनि ढाकाको सामग्री प्रयोग गर्ने गर्छन्। त्यसैले पाँचथरसहित पहाडी जिल्लाका बजारमा ढाकाबाट बनेका कपडाको माग उच्च छ।
पछिल्लो समय तिहारमा खेलिने देउसी भैलोसँगै उत्सव र मेला आदिमा आयोजना गरिने सांस्कृतिक कार्यक्रममा पुग्ने युवा युवतीहरू ढाकाकै कपडामा सजिएका भेटिन्छन्। भाइटिका गर्दा दिदी बहिनी र दाजुभाइले ढाकाबाट तयार पारिएका सामग्री उपहारको रूपमा साटासाट गर्छन्। यसै कारणले पछिल्लो समय पाँचथरमा ढाका कपडाको माग बढेको छ। सबैभन्दा धेरै ढाकाका सारी, पछ्यौरी, चौबन्दी र गलबन्दीसँगै टोपीको माग हुने गरेको व्यवसायीहरू बताउँछन्।
पछ्यौराहरू पनि आउँछ अनि सर्टहरू पनि आउँछ हैन, अनि मफलर पनि आउँछ।
ढाकाको कोट अनि मेखलीहरू अनि बर्खी विशेष गरी चाहिँ माग कस्टमरको बढी हुन्छ।
ढाकाको माग बढेसँगै सदरमुकामका घरै पछि जस्तो तान राखेर कपडा उत्पादन गर्न थालिएको छ। धेरैजसो व्यवसायी कुर्ता, लेहेङ्गा, कोट, अस्कोट, टोपी, चोलो र पर्स जस्ता सामग्री तयार पार्छन्। उपहारकै लागि राजधानी काठमाडौँ, पोखरा र चितवनसँगै हङकङ र सिङ्गापुर सहित तेस्रो मुलुकबाट माग आउन थालेपछि भ्याइ नभ्याइ भएको उनीहरू बताउँछन्।
चौबन्दी, पछ्यौरा, हाफसल, टोपी, गलबन्दी योहरू चाहिँ अब उपहारको लागि अलिक बढी चल्छ तिहारको बेलामा चाहिँ।
बाहिरदेखि पनि आउँछ अलिअलि, अनि काठमाडौँतिर, झापातिरदेखि, धरानदेखि माग आउँछ।
ढाका कपडाको बिक्री बाह्रै मास हुन्छ, तर चाडपर्व पर्ने भएकाले असोज र कार्तिक महिनामा अझ धेरै माग हुन्छ। पाँचथरमा मात्रै 150वटा उद्योगले ढाका कपडा उत्पादनसँगै बिक्री गर्दै आएका छन्। ढाका बुनेर रोजगारी पाउनेहरूको सङ्ख्या 1000 भन्दा धेरै रहेको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
तिहार हिन्दू धर्मावलम्बीहरूको दशैंपछिको सबैभन्दा ठूलो पर्व हो।
पिङ खेल्ने, दीपावली गर्ने, देउसी भैलो खेल्ने, सेलरोटी तथा विभिन्न मिष्ठान्न र परिकार खाई रमाइलो गरी तिहार मनाइन्छ। चारैतिर रमझम भइरहेका बेला कारागारहरूमा भने कुनै रौनक हुँदैन। यस्तो बेलामा रूपन्देहीको कारागारमा गुम्सिएर बसेका कैदीबन्दीहरूलाई चाडबाडको रमाइलो अनुभूति गराउन तिहार उत्सव गरिएको छ।
सधैँ अत्यासिलो कोलाहल आउने कारागारबाट यो तिहारमा भने देउसी भैलो र सङ्गीतले गुन्जायमान भएको छ। बन्दीगृहमा निसासिएर बसेका कैदीबन्दीहरू तिहार उत्सवमा झुम्न पाउँदा निकै खुसी देखिन्थे। बन्दी कलाकारले आआफ्ना कला प्रस्तुत गर्दा अन्यले तालमा ताल मिलाउँदै उत्साह थपेका थिए।
चाडपर्वमा पनि कैदीबन्दी भए तापनि रमाउन सकिन्छ। आफ्नो चाहिँ दिमागमा भएका चाहिँ तनाव मुक्त हुन सकिन्छ भन्ने चाहिँ एकदमै यो कुराहरूलाई बिर्सेर एकदम रमाइलोको साथमा आज चाहिँ यो कार्यक्रम मनाइयो।
अहिलेसम्म यस्तो भएको थिएन के अरे, यसपालि चाहिँ चाडबाडको बेलामा चाहिँ यस्तो रमाइलो भयो भनेर रमाइलो मान्नुभएको छ होइन, हामी पनि रमाइलो मानिरहेछौँ।
विक्रम सम्वत 1990 सालमा स्थापना भएको यो कारागारमा पहिलो पटक तिहार उत्सव भइरहेको छ। उत्सवलाई उल्लासमय बनाउन जिल्ला प्रशासन, प्रहरी र भैरहवाका उद्योगी व्यवसायीहरूले सहयोग गरेका थिए। चाडपर्वका बेला यसरी बन्दी जीवन बिताइरहेका कैदीहरूसँग सँगै खाँदै रमाउन पाउँदा फरक अनुभूति गर्न पाएको अनुभव सुनाए। प्रहरी जवानहरूको कलाकार टोलीले गरेको रमझमले बन्दीहरूमा अझ मनोरञ्जन थपेको थियो।
यहाँ बसिरहँदा उहाँलाई एक किसिमको चाहिँ त्यो निराशावादी भएर बसिरहनु भएको छ। त्यस कारणले उहाँलाई चाहिँ के आशावादी बनाउनको लागि हामीले चाहिँ यसरी गरिरहेछौँ।
कैदीबन्दी साथीहरूले चाहिँ जुन प्रतिक्रिया व्यक्त गर्नुभयो, उहाँहरूको चाहिँ जुन अभिव्यक्ति, उहाँहरूको चाहिँ मुखमा जुन चाहिँ एक किसिमको चाहिँ हँसिलोपन र एक किसिमको खुसीपना देखिन्छ नि, त्यसले के लाग्छ भने कमसेकम अबको 3-4 महिना उहाँलाई आजको यो कार्यक्रमले रिचार्ज गर्छ जस्तो लाग्छ। त्यस हिसाबले पनि म एकदमै खुसी छु।
150 जना क्षमता रहेको कारागारमा 446 जना सकसपूर्ण तरिकाले बस्न बाध्य छन्। कारागारमा कानुनको विवादमा परेका यस्ता व्यक्तिमा हौसला र प्रेरणा भर्ने साथै उमेर समूह अनुसार प्रविधि मैत्री मनोरञ्जन दिने खालका कार्यक्रमहरू गर्नुपर्ने हो। औपचारिक शिक्षा, व्यावसायिक तालिम, स्वास्थ्य मनोविमर्श, सामाजिक सेवा लगायतको व्यवस्था हुनुपर्छ। तर शिक्षा, स्वास्थ्य, पौष्टिक आहार, माया, अनुकूल वातावरण जस्ता नैसर्गिक अधिकारबाट समेत उनीहरू वञ्चित छन्। कारागारलाई सुधार केन्द्रका रूपमा विकास गर्दै चाडबाडका बेलामा यसरी नै रमाइलो माहौल बनाइदिए निसासिएर बसेका कैदीहरूको हताश केही कम हुने थियो। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.